हेलो साथीहरू, सर्वप्रथम त हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। साथीहरू, यो यसको पहिलो भाग त हिजो हेरिहाल्नुभयो साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै आरामै छौ होला नि साथीहरू, आशा गर्दछु हजुरहरू सन्चै आरामै छौ भन्ने। आज चाहिँ हामी यो के अरे जिलिबको पार्क घुम्दैछु साथीहरू, हजुरहरूलाई पनि देखाउँदैछु, आउनुहोस् हामीसँगै घुम्नुहोला। आज चाहिँ के आजको मौसमको कुरा गर्दाखेरि कुवेतको मौसमको कुरा गर्दा चाहिँ त्यति राम्रो छैन नि त। हजुरहरूले देखिसक्नु भएको छ हाम्रो पछाडि कस्तो आँधेर डुम्म परेको है, बादल छाए जस्तो देखिन्छ। यो सबै धुलो उडेको हो साथीहरू। अनि साथीहरू ल हेर्नुहोस् जिलिबको पार्क, हामी तिनजना साथीहरू घुम्न आएको आज फ्राइडेको दिन भएर। हिजोको यो भिडियो चाहिँ मैले हिजो नै गरेको हो। हिजोको चाहिँ पहिलो भाग भयो, लामो हुन्छ भनेर मैले दुई भाग गरेको साथीहरू। जे जस्तो भए पनि राम्रो नराम्रो जे जस्तो पनि हजुरले हेरिदिनु होला। र आशा छ हजुरहरूले पहिलाको भिडियो जति माया गरिदिनु भएको छ त्यत्तिकै यो भिडियो पनि माया गरिदिनुहुन्छ भन्ने साथीहरू। ल त साथीहरू, ल है त, अब म सँगसँगै हजुरहरूले पनि घुम्नुपर्छ। यो जिलिबको पार्क भन्ने चाहिँ ठुलो पार्क रहेछ, तर त्यति सफा सुग्घर चाहिँ रहेनछ, त्यति राम्रो चाहिँ रहेनछ है साथीहरू। अब भन्दाखेरि त्यहाँनिर रेस्टुरेन्ट छ, यतातिर मस्जिद छ है, अनि उतातिर चाहिँ जेलखाना पनि रहेछ है। ठाउँ चाहिँ ठुलो छ, यो एरिया चाहिँ एकदम ठुलो छ, तर त्यति घुम्नु लायकको चाहिँ देखिएन है, सफा चाहिँ रहेनछ। पार्क चाहिँ एकदम ठुलो रहेछ। अब मौसम पनि एकदम खराब छ आज चाहिँ, आजको दिन मौसम चाहिँ खराब छ। उता चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू पनि आएको छ, उता जाँदैछ है त्यता। अनि यस्तै छ कुवेत एरिया, कुवेतको जिलिब भन्ने ठाउँ। पार्क चाहिँ ठुलो, तर त्यति सफा सुग्घर चाहिँ लागेन। आजको मौसम एकदम खराब छ, धुलो उडेको छ। अहिलेको समय भनेको कुवेतको समय भनेको चाहिँ त्यो मौसम चाहिँ फेरबदल भइरहेको छ, ऋतुवा लाग्छ कहिले कहिले। अब त धुलो उड्ने टाइमै हो यो बेलामा त, अहिले यो कुवेत धुलो बेसी उड्छ। अब यो त के हो र अझै योभन्दा पनि बढी धुलो उड्ने समय आउँदैछ अझै, त्यो बेलामा देखाऊँ ल। ल त साथीहरू, यता चाहिँ दुईजना साथीहरू जाँदैछ है। यहाँनिर भनेको चाहिँ लुलु हाइपर पऱ्यो के अरे है, लुलु एक्सप्रेस सानो रहेछ। ठाउँहरू चाहिँ त्यति राम्रो लागेन मलाई जिलिब त। हामी चाहिँ अहिले लुलु एक्सप्रेस पसेको छ, जिलिबको लुलु एक्सप्रेस यता मुनि पर्दो रहेछ। यसो तल झरेर आउनु त, यसो हेरौँ न, त्यति ठुलो चाहिँ रहेनछ। यस्तो छ, यतातिर चाहिँ फ्रुट आइटम। ल हामी त जिलिब घुम्दै, जिलिब चाहिँ त्यति राम्रो चाहिँ छैन छ। अब कता जानेतिर, कतातिर जाने त? अब मार्केट त्यति खोइ घुम्नको ठाउँ हेर्नु छ, कति बिल्डिङहरू कति पुरानो पुरानो कचरा मचरा छ, त्यति राम्रो लागेन।
मार्केट पनि थोरै,
यतातिर कुरा गऱ्यो भने त चाहिँ ग्रान्ड हाइपर पर्छ, मान्छेको चहल पहल धेरै छ। अब ग्रान्ड हाइपरभित्र पनि अब नेपाली रेस्टुरेन्ट पनि छ। आजको मौसमको कुराहरू गर्नु पर्दाखेरि चाहिँ त्यस्तो छैन। ल हेर्नुहोस् साथीहरू, पुरा उतापट्टि बिल्डिङहरू छ भनेदेखि मौसम त्यति खराब छ, हावा पनि चलेको छ। जिलिबमा आज फ्राइडेको दिन है, मान्छेको चहल पहल निकै छ है। ल हेर्नुहोस्, यो भनेको ग्रान्ड हाइपर पर्छ है, उतापट्टि नेक्स्ट पर्छ। अब हेर्नुहोस् जिलिबको यो भेटघाट गर्ने ठाउँ यही हो। हरेक देशको मान्छेहरू यहाँ आएको हुन्छ है आफ्नो साथीभाइ भेट्नको लागि है। फेरि आज फ्राइडेको दिन, आज अलिकति मौसमको साथ नदिएको भएर कतिपय मान्छे त आउँदैन पनि होला।
मौसम सफा भएको भए त आउँथ्यो होला, तर मौसम चाहिँ आज खराब भए पनि चाहिँ शीतल चाहिँ शीतल छ है, त्यस्तो गर्मी चाहिँ छैन। ल हेर्नुहोस् मान्छेहरूको भिडभाड निकै चलेको छ। अब जति साँझ पर्दै गयो त्यति मान्छे आउँछ है। यतातिर चाहिँ डान्स गर्दैछ हाम्रो दाइहरू, कम्मर मर्काउँदै। ल हेर्नु, मौसमले चाहिँ आज साथ दिएन कि, अलि हावा चाहिँ चलेको छ, त्यही हावा चले पनि होला क्या, धुलो उड्यो पुरा अन्धल धुन्धल छ, अझै बढ्दैछ मौसम खराब हुने। ल सल्ली गर्ने टाइम पनि भयो यहाँको है। ल हेर्नु साथीहरू, ठाउँ चाहिँ यस्तो छ जिलिब। अहिले चाहिँ हामी जिलिबमा है साथीहरू। जिलिबको चाहिँ ठाउँ अहिले यस्तो व्यस्त छ। ल हेर्नुहोस्, सबै आफ्नै तालमा हिँडेको छ, आफ्नै धुनमा हिँडेको छ है साथीहरू। बेला बेलामा यो नराम्रो मान्छेको अनुहार पनि हेर्नु होला, हजुरलाई देखाउनु छु है। कोचिएको अनुहार छ है, यस्तो छ हौ साथीहरू। हेर्नु, सकभर त राम्रो भिडियो ल्याउने कोसिस गर्छ साथीहरू है। यतापट्टि चाहिँ गभर्मेन्ट मल रहेछ है, त्यतापट्टि गएन। जति पनि मान्छेहरू आउने भनेको यही ठाउँमा रहेछ। ल आज चाहिँ हाम्रो नेपाली बहिनीहरू भेटेको छ। यो चाहिँ मेरो
ड्युटी कता कता हुन्छ त?
हिँड्नु त हिँड्नु, ल तिजको दर खाने भयो, ल हिँड्नु हिँड्नु।
ल म दाइहरूलाई सेलरोटी लगाएर ल्याइदिन्छु, हामीलाई तिजको सपिङ गरिदिनुपर्छ नि धेरै फेरि।
मान खोज्नु होइन क्या, हिँड्नु भन्दा हिँडिहाल्नुपर्छ, मान खोज्नु हुँदैन क्या।
कति बोकेको खेलखेलैमा आएर कमै नलोग्ने मान्छे। आज छुट्टी।
कति भयो आफूहरू आएको?
हामीहरू आएको 11 महिना भयो, 11 महिना भएको छैन हौ, 9 तारिक मात्रै पुग्छ 11 महिना।
यसो के अरे हाई गरिदिनु त मेरो भ्लगमा।
दबाई दबाई त धेरै।
यो मेरो भ्लग है। ल हाई गरिदिनु मेरो भ्लगमा ल सबैले। होइन नास्ता गरेर जानु क्या, नास्ता गर्नु न त। ल बहिनीहरूलाई अब नास्ता खानु मानेन कि है, अब बहिनीहरू त पोको पऱ्यो, अब कुनै दिन भेटघाट भयो भने खाऊँ ल। अब चाहिँ हामी चाहिँ चिकन किङ खानाले चिकन किङको रेस्टुरेन्टभित्र पसेको छ। किनभने यहाँ चाहिँ गाना बजेको रहेछ, यो गाना बजेको आयो भने कपिराइट आउँछ, कपिराइट आउँछ भनेर मैले त्यो गाना उसलाई चाहिँ मैले म्युट राखेर चाहिँ मैले मेरो आउट साउन्ड राखेको छु साथीहरू। किनकि यहाँ चाहिँ यस्तो के अरे गानाहरू बज्यो भने चाहिँ यो भिडियोमा कपिराइट आयो भने चाहिँ के अरे राम्रो लाग्दैन र यो युट्युब चाहिँ डिलिट हुने डर हुन्छ। त्यही भएर मैले चाहिँ यो कपिराइट काट्नको लागि चाहिँ मैले चाहिँ के अरे साउन्ड चाहिँ गरेको छ है, आउट साउन्ड राखेको छ। यसै त्यस्तै छ साथीहरू। हामीले चाहिँ चिकन किङ खानलाई हामीहरू यहाँ बसेको छ है। अब के अरे एकछिनपछि अनि त्यो अघि हामीले तल भेटेको थियो नि त्यो बहिनीहरू पनि आउँछ, अनि सबैजना मिलेर अब यहाँ हामी चाहिँ चिकन किङ खान्छ। अब त्यो खानेहरू पनि देख्नेछ हजुरहरूले। तर त्यहाँ चाहिँ हामी चाहिँ बोलेको हामी बोलेको गफहरू चाहिँ देखायौँ भने फेरि त्यो गाना बजेको छ क्या, गाना बज्ने साथ यहाँ कपिराइट हुन्छ। कपिराइट भएपछि फेरि युट्युब चाहिँ राम्रो हुँदैन क्या, कपिराइट आउनु चाहिँ नहुँदो रहेछ। त्यो गानाहरू चाहिँ आउट, त्यो गानाहरू चाहिँ उस गर्नु पर्दो रहेछ भनौँ न। मलाई पनि त्यति थाहा छैन, म पनि भर भर चाहिँ युट्युब चलाएको हो। त्यही भएर मेरो कतिपय उसमा चाहिँ त्यो कपिराइट आयो कि त्यो कपिराइट त्यो के अरे युट्युबमा त्यस्तो कपिराइट आयो भने चाहिँ भोलि त्यो च्यानल चाहिँ म मोनिटाइज गर्दा एकदम गाह्रो हुन्छ अरे भनेर त्यो भन्दो रहेछ। अब त्यही भएर उहाँ बहिनीहरूलाई हाई पनि गरेछ, हाई गरेछ है, ऊ हाई गरेछ बहिनीहरूले। यहाँ हाम्रो के अरे कोही बहिनी चाहिँ फोनमा बोल्दैछ, यहाँ दुईजना साथीहरू कुरो गर्दैछ। म चाहिँ के अरे क्यामेराम्यान भयो के अरे है।
त्यस्तै हो साथीहरू, अब विदेशको ठाउँमा है, विदेशको ठाउँमा आफ्नो नेपाली दिदीबहिनी दाजुभाइ भेटघाट हुँदा खुसी लाग्छ, रमाइलो लाग्छ है। आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी भेटे जस्तो लाग्छ। हामीले चाहिँ त्यो चाहिँ नराम्रो सोच्नु हुँदैन, आफ्नो राम्रै पोजिटिभली सोच्नुपर्छ, नेगेटिभ सोच्नु हुँदैन। विदेशको ठाउँ हो, आफ्नो चेलीबेटीहरू भेट्दाखेरि, नेपाली चेलीबेटीहरू भेट्दाखेरि आफ्नै दिदीबहिनी भेटे जस्तो लाग्छ, खुसी लाग्छ है। अब उहाँहरूले पनि हामीसँग भेटघाट गर्दाखेरि आफ्नै दाजुभाइ जस्तो दाजुभाइ भेटे जस्तो लाग्यो होला। ओह, हाम्रो चिकन पनि आइसक्यो है। अब हाम्रो चिकन किङ चाहिँ अब यो चाहिँ यसरी अब खाना बाँड्दै खाने त्यही हो। अनि साथीहरू, अब भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो जे जस्तो भए पनि हजुरले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अनि साथीभाइहरू, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबरले म सब्सक्राइब, हजुरहरूको सब्सक्राइबले म चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा आशा मात्र हो। झिनो आशा बोकेर हजुरसँग मैले छोटो मिठो है भिडियो गर्दै गरेको छु, हजुरहरूको सामु ल्याएको छु। बरु मेरो कमी कमजोरी के छ त्यसमा सल्लाह सुझाव दिनु होला, हजुरले कमेन्ट गरिदिनु होला, कमेन्टमा भनिदिनु होला, यहाँनिर यस्तो भएको छ, यहाँनिर यस्तो गर्नु भनेर यसो सल्लाह सुझाव गर्नु होला, सल्लाह सुझाव दिनु होला, त्यही अपेक्षा राख्दछु साथीहरू। अब हामीले उहाँ चिकन किङ खान्छु है, अनि त्यो खाएपछि हामी भेटघाट खाएर सकेपछि फेरि कुरो हुन्छ। यहाँ चाहिँ गाना बजेको छ, गाना बजेको भएर अब त्यो गाना चाहिँ बजेको भएर हामी बोलेको चाहिँ हाल्न पाएन, त्यसमा दुःख लाग्छ है। अन्त गाना बन्द गर भन्न पनि मिलेन अब है, रेस्टुरेन्ट जस्तो ठाउँमा त्यो गाना बन्द गर भन्न मिलेन, त्यही भएर यस्तो छ। अब चेस गर्दैछ, अब बहिनीहरू चेस गर्दैछ, फेरि बहिनीहरू फेरि यो फेरि हाम्रो यो तिजको दर खाए जस्तो पनि भएछ क्या, तिजको दर खाएको जस्तो हो। रमाइलो भयो, आजको दिन चाहिँ रमाइलो भयो र साथीहरू। अब चाहिँ हामी चाहिँ पहिला खाना खान्छौँ, अनि केएफसी खाइसकेपछि बल्ल फेरि भेटघाट गरौँ ल। ल है त साथीहरू, ल पहिला खाना खान्छु अनि भेटौँ, बाई। ल अब हामी चाहिँ केएफसी सेएफसी खाना खाएर अब छुट्टियो। ल ल अब है त, ल ल मेरो भिडियो चाहिँ नटुटेको नि हेरिदिनु होला है। अब अर्को हप्ता भेटौँ ल, बाई। भिडियो चाहिँ हेरिदिनु है। ल ल अपलोड गरिदिनुहुन्छ ल। मैले जति पनि छ अपलोड गरेको हुन्छ। ल ल बाई बाई। ल हजुर हजुर ल ल नानीहरू पनि गयो, अब हामी तिनजना जानु पऱ्यो नि। अब है हामी पनि अब कोठातिर जानु पऱ्यो। केएफसी सेएफसी खायो, अब त्यही हो साथीहरू। अब कोठातिर लाग्नु पऱ्यो। भिडियो पनि लामो भयो होला, आज चाहिँ यतिमै समाप्त गर्न चाहन्छु साथीहरू भिडियो चाहिँ। ल साथीहरू, यो भिडियो कस्तो लाग्छ हेरेर मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दैन नभुल्नु होला है साथीहरू। एकचोटि चाहिँ समाप्त गर्नु, भिडियो बन्द गर्नुभन्दा पहिला एकचोटि यहाँको दृश्यहरू देखाउँछ हजुरहरूलाई। ए यस्तो छ जिलिपको छ यो ग्रेन हाइपर छेउको है, ग्रेन हाइपर भयो, यो त ग्रेन हाइपर भयो। यो एरिया यस्तो छ, ल हेर्नु। ल यति भन्दै साथीहरू भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु है। कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो लाग्छ यसो सल्लाह सुझावहरू दिनु होला, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा है। अनि मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ ठ्याक्क थिचिदिनु होला है साथीहरू। ल यति भन्दै आजलाई बिदा, बाई बाई साथीहरू।